हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो सुन्दर बिहानीको निम्ति, एक दिनको आयु दिनुभयो, धन्यवाद। तपाईँको प्रेम, तपाईँको अनुग्रह दयाको लागि धन्यवाद। यो बिहानीमा वचनद्वारा हामीलाई बुझ्नलाई सहायता गर्नुहोस् र आशिष दिनुहोस्, फराकिलो मन दिनुहोस्, येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी आज बिहानीमा पहिलो कोरिन्थी 13 अध्यायबाट हामी पढ्नेछौँ। पहिलो कोरिन्थी 13 अध्यायमा विशेष गरेर पावलले अनि यहाँ सिकाउनु भएको छ परमेश्वरको प्रेमको विषयमा। अनि प्रेम कस्तो हुनुपर्छ भन्ने कुरालाई पावलले स्पष्ट रूपमा परमेश्वरको वचनद्वारा हामीलाई सिकाउनु भएको छ है। अनि हामी जस्तो सुकै हामीले ठुला ठुला काम गरे तापनि, जस्तो सुकै हामीले हरेक अवस्थाहरूमा जस्तो सुकै कुराहरू हामीले जीवनबाट भए तापनि, यदि त्यो काममा, त्यो कार्यमा, त्यो व्यवहारमा चाहिँ अनि हाम्रो त्यसमा चाहिँ व्यवहारमा चाहिँ प्रेम छैन भने त्यो केही पनि होइन है प्रिय मित्रहरू। अनि हामीले प्रेमद्वारा हामी केही पनि गर्दैन, ख्रीष्टको प्रेमद्वारा हामीले गर्दैनौँ भने त्यो हामीले गरेको कुराहरू केही पनि होइन है। त्यसै कारणले यहाँ भनेको छ, अनि यदि हामीले स्वर्गदूतहरूको भाषाहरू बोले तापनि, अनि अगमबाणी बोले तापनि, रहस्यहरू खोले तापनि, पहाडहरूलाई हटाउने सामर्थ्य हामीसँग भए तापनि हामीसँग प्रेम छैन भने अनि प्रेम केही पनि होइन प्रिय मित्र। त्यो चाहिँ एउटा झ्याझ्या गर्ने झ्याली मात्र हो भनेर पावलले भन्छ। तर वास्तवमा प्रेम के हो त? बाइबलले हामीलाई प्रेमको विषयमा के भन्दछ? छोटो समय हामी हेर्नेछौँ। यहाँ यसै लेखेको छ, वास्तवमा परमेश्वरले चाहनुभएको, हाम्रो जीवनबाट चाहनुभएको प्रेम के हो भन्दाखेरि प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, हैन? प्रेमले डाहा गर्दैन, न सेखी गर्छ, हैन त? यो प्रेम चाहिँ परमेश्वर हाम्रो जीवनमा चाहनुहुन्छ। प्रेम हठी हुँदैन, न त ढिठ हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन, खराबीमा प्रेम प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा गर्छ र सबै कुरामा स्थिर रहन्छ। अनि यो प्रेमको अनि बाइबलीय परिभाषा चाहिँ यहाँ वास्तवमा बताइएको छ। अनि हामी कस्तो किसिमको प्रेम गरिरहेका छौँ है, अनि हामीले बाइबल अनुसार हामीले आफैले आफैलाई जाँच्नुपर्छ। र परमेश्वरको वचनले भन्छ प्रेम चाहिँ के हुन्छ? सहनशील हुन्छ, सहन्छ। प्रेम दयालु हुन्छ, हैन? प्रेमले डाहा गर्दैन, हैन? सेखी पनि गर्दैन, घमण्ड पनि गर्दैन। प्रेम हठी हुँदैन, न त ढिठ हुन्छ, आफ्नै कुरामा जिद्दी गर्दैन प्रेमले, हैन? झर्को मान्दैन, खराबीको हिसाब राख्दैन, पर्ख, हैन भन्ने कुराहरू। प्रेम खराबीमा प्रसन्न हुँदैन, कसैलाई खराबी भएको छैन खुसी हुँदैन ऊ, हैन? ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ र सबै कुरामा आशा गर्छ र कुनै कुरा सबै कुरामा स्थिर पनि रहन्छ। अनि यो प्रेम परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। अनि अन्तिममा 13:13 भनेको छ, अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन् र यसमा सर्वोत्तम चाहिँ प्रेम नै हो। अनि यो परमेश्वरको प्रेम महान छ। यूहन्ना 3:16 पनि हामी पाउँछौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। आमेन। त्यस कारणले गर्दाखेरि प्रेम अन्तिमसम्म पनि प्रेम रहन्छ। सबै कुरा टलेर जानेछ, भाषाहरू बितेर जानेछ, अगमबाणीहरू बितेर जानेछ, यो संसार बितेर जानेछ, तर प्रेम रहिरहन्छ। अनि बाइबलले भनेको प्रेम अनुसार हामी जिउन सकौँ र हामी एकअर्कालाई प्रेम, संसारको अनुसारको प्रेम होइन, र बाइबलले अनुसारको प्रेम हामी गर्न सकौँ है। जुन झर्को नमान्ने, होइन, खराबीमा नरिसाउने, यी कुराहरूलाई हामी विचार गरौँ र बाइबल अनुसार हामी हेरौँ। आमेन। परमेश्वरले आजको वचनमा हामी सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।